ठिक छ। साथीहरू सबैलाई नमस्कार है। आज हामी नायब सुब्बाको दोस्रो पत्रको तेस्रो खण्डको पनि तेस्रो टपिकमा छौँ हैन। निजामती सेवा अन्तर्गत रहेको 3.3.1 को चाहिँ निजामती सेवा ऐन 2049 र नियमावली 2050 मा भएका केही व्यवस्थाहरू अथवा त्यो प्रावधानहरू के छन् त्यसका बारेमा आज केही सामान्य हामी छलफल गर्छौँ। यसले निजामती सेवा ऐन र नियमावलीका कुराहरूमा खास गरी त्यसको गठन, पदपूर्ति गर्ने तरिका अथवा प्रक्रिया, त्यसको सेवा सुविधा, आचरण, सजाय, वृत्ति विकास, यसलाई चाहिँ निर्देश गरेको छ पढ्ने कुरा। धेरै दिनपछि भेट भयो होइन, ठिकै छ। यसले निर्देश गरेका कुरालाई चाहिँ अलिकति राम्रोसँग पढ्नु पर्यो। त्यस बाहेकको यो निजामती सेवा ऐन र नियमावलीलाई अलिकति हामीले सरसर्ती चाहिँ सबै पढ्ने, किनभने यो हामीसँग जोडिएको कानुन हो। त्यसकारण यो यसभित्रका विधाहरूका व्यवस्थाहरू छन्, यसका अन्य कुराहरूलाई पनि सरसर्ती हामीले हेर्नुपर्छ। अब यो निजामती सेवा ऐन र नियमावलीभित्र प्रवेश गर्नुभन्दा पहिला निजामती सेवा भनेको के हो, यो त पाठ्यक्रममै तोकेको त छैन, तैपनि सामान्यतः निजामती सेवालाई कसरी परिभाषित गर्ने त्यो कुरा हाम्रा ऐन कानुनहरू संविधानले कसरी परिभाषित गरेका छन्, व्याख्या गरेका छन्, त्यसतर्फ यो टपिकमा आज प्रवेश गरेका छौँ है। हामी 1 र 2 चाहिँ छोडेर 3 मा पुगेका छौँ। यो निजामती सेवा भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने सार्वजनिक व्यवस्थापनका लागि राज्यले स्थापना गरेको सरकारी सेवा चाहिँ हो। सरकारी सेवा भन्ने बित्तिकै निजामती सेवा मात्रै हो त? त्यो पनि होइन। फेरि सरकारी सेवा भन्ने बित्तिकै सरकारको तलब भत्ता खाने, सरकारको कोषबाट होइन, स्थायी नियुक्ति लिने, त्यस्तो सरकारी सेवा हुँदा हुँदै पनि सरकारी सेवाभित्र शिक्षा होइन, विद्यालय सेवा हुन सक्छ, विश्वविद्यालय सेवा हुन सक्छ, त्यस्तै प्रहरी सेवा हुन सक्छ होइन, सेनासँग सम्बन्धित हुन सक्छ, जङ्गी अड्डासँग, त्यो निजामती सेवा हुन्छ। यी सबै सरकारी सेवा चाहिँ हुन्, सबै सरकारी सेवा हुन्। तर निजामती सेवा चाहिँ मुलुकको प्रशासन सञ्चालन गर्नका लागि राज्यले स्थापना गरेको सरकारी सेवा चाहिँ हो। सरकारी सेवा मध्येको एउटा सेवा रहेछ, यति चाहिँ बुझ्नु पर्यो हामीले। निजामती सेवा सरकारी सेवा मध्येको एउटा सेवा हो जसले मुलुकको प्रशासन सञ्चालनको जिम्मेवारी वहन गरेको हुन्छ हो। यो गैर सैनिक चरित्र होइन, किनभने निजामती सेवा बाहेकका अर्का सैनिक चरित्रका अथवा हाम्रो नेपाली सेना भनौँ, नेपाल प्रहरी भनौँ, सशस्त्र प्रहरी बल नेपाल अनुसन्धान विभाग, त्यस्ता क्षेत्रहरू पनि सुरक्षा निकायसँग सम्बन्धित, तिनी पनि सरकारी सेवा चाहिँ हुन्। हामीले बुझ्नु परेको के रे भने मुलुकको सार्वजनिक व्यवस्थापनका लागि होइन, हामी पहिला सार्वजनिक प्रशासन भन्थ्यौँ, अहिले सार्वजनिक व्यवस्थापन भन्छौँ। सरकारी सेवा हो त्यो, सार्वजनिक व्यवस्थापन गर्ने सरकारी सेवा हो सामान्यतः। अनि पछि चाहिँ के भयो भने यो खास खालि विशिष्ट खालको गैर सैनिक चरित्रको भन्न थाल्यौँ निजामती सेवा भनेर। यो निजामती सेवा भन्ने बित्तिकै नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने दुईटा हुन्छन् राज्य सञ्चालनका होइन संरचनाहरू, एउटा राजनीतिक संरचना हुन्छ, अर्को प्रशासनिक संरचना हुन्छ। राजनीतिक संरचनाले नीति निर्माण गर्छ, नेतृत्व गर्छ। प्रशासनिक संरचनाले त्यो नीति निर्माणको कार्यान्वयन जुन गरेको राज्यले बनाएको नीति निर्माण छ त्यो नीति निर्माणलाई कार्यान्वयन गर्ने, सार्वजनिक सेवा प्रवाहमा भूमिका निर्वाह गर्ने अर्थात् सक्रिय रहने काम चाहिँ सार्वजनिक सेवा व्यवस्थापनको हो। र त्यो सार्वजनिक सेवा व्यवस्थापनको मुख्य पाटो चाहिँ अथवा मुख्य जिम्मेवारी चाहिँ वहन गर्ने सेवा चाहिँ निजामती सेवा हो भनेर यो निजामती सेवाको विकास चाहिँ चीनबाट भएको मानिन्छ हान वंशमा। त्यति हुँदा हुँदै पनि निजामती सेवा भनेर हामीले पछिल्लो समयमा यो चाहिँ मेरिटोक्रेसीमा अथवा योग्यतामा आधारित जुन प्रणाली छ, व्यवस्था छ, त्यसलाई मात्रै हामीले निजामती सेवा भन्यौँ। पहिला स्पोइल सिस्टम, अमेरिकामा चाहिँ स्पोइल सिस्टम र बेलायतमा पनि त्यो नर्थको ट्रेभल रिपोर्ट आउनुभन्दा अगाडि चाहिँ प्याट्रोनेज सिस्टम थियो, अर्थात् त्यहाँ चाहिँ योग्यतामा आधारित प्रणालीहरू थिएनन्।
त्यो योग्यतामा आधारित नभएर लुट प्रणाली भनौँ, स्पोइल सिस्टम आधारित थियो। त्यसको विरोध भइसकेपछि हामीले मेरिटोक्रेसीलाई अथवा योग्यता प्रणालीलाई अवलम्बन गरेपछि यो निजामती सेवाको प्रारम्भ भएको देखिन्छ र 2008 सालमा नेपालमा लोकसेवाको गठनसँगै यो निजामती सेवाले कानुनी मान्यता प्राप्त गरेको देखिन्छ। यद्यपि नेपालमा पहिलोपल्ट निजामती सेवा ऐन चाहिँ 2013 सालमा आयो। पहिलो निजामती सेवा ऐन भनेको 2013 सालको रहेछ। यो सामान्य हामीले यो सरस्वती यसको पृष्ठभूमिका रूपमा आयो। यो निजामती सेवाको विकास चाहिँ कसरी भयो त नेपालको? अब संसारमा हामीले भन्यौँ 1853 चाहिँ ट्रेभलिन कोर्ट आयो बेलायतमा, पछि 1800 फेरि 84मा चाहिँ अमेरिकामा हैन कानुन जारी भएपछि निजामती सेवाको प्रारम्भ भएको देखिँदो रहेछ। र त्यसै भारतमा 1855 बाट योग्यता प्रणालीलाई अवलम्बन गरेको देखिन्छ। यो चाहिँ नेपालमा निजामती सेवा चाहिँ कहिलेबाट भन्दा 2008 सालदेखि सुरु भयो। यसको सरसर्ती यो विकासक्रम मात्रै हो है, यो यसो जान्नका लागि। यो चाहिँ 2008 सालमा लोकसेवाको स्थापना भयो। त्यसै 2009 सालमा चाहिँ परीक्षा सञ्चालन निर्देशिका आयोगले परीक्षा सञ्चालनको मापदण्ड निर्धारण गर्यो हैन। अनि त्यसै गरी 2009मा चाहिँ फेरि हामीले यो प्रशासन सुधारका लागि विभिन्न आयोगहरू गठन गर्न थाल्यौँ। बुज कमिसन गठन भयो एनएम बुजको नेतृत्वमा। अनि 2013 सालमा फेरि हामीले निजामती सेवा ऐन पनि जारी गर्यौँ र त्यति बेला टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएको बेलामा प्रशासकीय पुनर्गठन योजना आयोगको गठन पनि भयो हैन। त्यति बेलै हामीले फेरि योजना आयोग के हाम्रो आवधिक योजनाको पनि प्रारम्भ भएको देखिँदो रहेछ। त्यसै 2021 सालमा निजामती सेवा नियमावली जारी गर्यौँ। त्यसै 2025 सालमा, 2032 सालमा, 2048 सालमा हैन फेरि हाम्रा विभिन्न प्रशासकीय सुधारका आयोगहरू गठन गर्यौँ। र त्यसपछि चाहिँ 2000 अहिले जुन अहिले हाम्रो विद्यमान कानुन छ, अहिले प्रचलनमा रहेको निजामती सेवा ऐन तथा नियमावली 2049 र 50 चाहिँ जारी भयो र यद्यपि हामी ती कानुनलाई आत्मसात गरिरहेका छौँ। र 2065 सालमा, 2070 72मा संविधान जारी भएसँगै धारा 285मा हैन अथवा धारा 242, 43 र 44मा लोकसेवा आयोगको कुरा लेखा बाँकी छ है त्यो कुरा। अनि यो संविधान 2072 को संविधान जारी भएसँगै त्यो संविधानले पनि लोकसेवा आयोगलाई संवैधानिक निकायको मान्यता प्रदान गर्यो र सँगसँगै प्रदेश लोकसेवा आयोगको गठनको व्यवस्था र त्यहाँ चाहिँ निजामती सेवा के हो र धारा 285मा सरकारी सेवा कस्ता कस्ता हुन्छन्, सरकारी सेवा कसरी सञ्चालन हुन्छ, गठन हुन्छ, सरकारले सङ्घमा, प्रदेश र स्थानीय तहमा गठन गर्न सक्छ भन्ने कुरा संविधानले पनि चर्चा गर्यो। पछि त्यही आधारमा हामीले 2074 सालको अध्यादेश र 2075को कर्मचारी समायोजन ऐन बमोजिम नेपालका निजामती कर्मचारीहरूलाई चाहिँ समायोजन समेत गरेको अवस्था चाहिँ छ। यो सरसर्ती यो सामान्य यो पृष्ठभूमिका रूपमा हामीले बुझ्यौँ। हामीले खास गरी पढ्नुपर्ने चाहिँ के हो त भन्दा निजामती सेवाको गठन चाहिँ कसरी भएको छ, ऐनले, निजामती सेवा ऐनले निजामती सेवाको गठन के कस्तो हुने व्यवस्था गरेको छ चर्चा गर्नुहोस् भनेर प्रश्न सोध्न सक्छ। त्यो चाहिँ अलिकति कण्ठै गर्नुपर्ने छ हैन। 10वटा सेवाहरू छन्। यो निजामती सेवाको गठनका बारेमा ऐनको दफा 3 ले चर्चा गरेको देखिँदो रहेछ। दफा 3 मा के भन्यो भने 10वटा सेवाहरू हुनेछन् भनेको छ ऐनमा, निजामती सेवा ऐनमा 10वटा सेवा हुने चर्चा गरेको छ। यो के के रहेछ त भने यो चाहिँ कण्ठ गर्नु पर्यो हैन। आई क्रिया कपरले बबिसी, अब कसरी कण्ठ गर्ने, यसलाई चाहिँ 10वटा सेवा चाहिँ कण्ठ गर्ने। कहिलेकाहीँ यो चाहिँ 5 नम्बरमा सोध्न सक्छ, के कस्ता सेवाहरू रहने व्यवस्था छ उल्लेख गर्नुहोस् भन्यो भने ठ्याक्कै लेख्ने हो। यो चाहिँ क्रम चाहिँ लेख्नुपर्छ भन्ने होइन, जब तलमाथि बनाए केही फरक पर्दैन, तर लेख्नु चाहिँ पर्यो। एउटा नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा रहेछ एउटा सेवा, त्यस्तै इन्जिनियरिङ सेवा, कृषि सेवा, न्याय सेवा, परराष्ट्र सेवा, अनि त्यस्तै प्रशासन, लेखा परीक्षण, वन सेवा, विविध सेवा, यसका फेरि समूह र उपसमूह पनि छन्।
मुख्यतः सेवालाई निजामती सेवाको गठन भने हुनाले हामी फेरि भित्र सेवाभित्र चाहिँ यो इन्जिनियरिङ र आर्थिक योजना तथ्याङ्कका धेरै, कृषिका धेरै समूह उपसमूहहरू छन्, त्यहाँभित्र चाहिँ हामी जाने होइन। यदि जान मन लाग्यो भने अनुसूचीमा उल्लेख चाहिँ गरेको छ। मुख्य 10वटा सेवा चाहिँ जान्नु पर्यो। अनि यो ऐनले चाहिँ के भन्यो भने सँगसँगै यो त केही त छैन, यसलाई लेख्ने क्या आई क्रिन्या पप्र, यो सबैमा नेपाल छ, यो कमन भइहाल्यो, केही छैन होइन। आई क्रिन्या पप्रले बबिसी एउटा सूत्र बनाउने सजिलोसँग, आर्थिक योजना तथ्याङ्क सेवा होइन, इन्जिनियरिङ सेवा, कृषि सेवा, पहिला चाहिँ त्यसको सर्ट फर्म बनायौँ भने हो त्यो सर्ट र 10वटा कुरा, 10वटा शब्द सम्झने त हो नि। आर्थिक योजना, इन्जिनियरिङ, कृषि, न्याय, परराष्ट्र प्रशासन, लेखा परीक्षण, वन, विविध र सेवा, सबैमा सेवा छँदैछ, कण्ठ गर्नु परेन। नेपाल छँदैछ, कण्ठ गर्नु परेन। यो एउटा शब्द चाहिँ कण्ठ गऱ्यौँ भने, 10वटा शब्द कण्ठ गऱ्यौँ भने 10वटा सेवाहरू हामीले कण्ठ गर्न सकिहाल्छौँ, समस्या छैन। यसलाई चाहिँ कण्ठ गर्नु पर्यो, किन भन्दा यो महत्त्वपूर्ण छ। निजामती सेवाको गठनका बारेमा चर्चा गर्नुहोस्, किनकि निजामती सेवाको अध्ययन गर्ने साथीहरूले त कमसेकम कस्ता निजामती सेवा कुन कुन रहेछन् भन्ने कुरा त जान्नु पर्यो फेरि होइन। त्यसकारण यो महत्त्वपूर्ण रहेछ। कुनै साथीले चाहिँ कहाँ हो भन्दा म फलानु मन्त्रालयमा काम गर्छु, फलानु सेवाको कर्मचारी हुँ भन्यो भने हामीले चाहिँ बुझ्नु पर्यो नि त, फलानु सेवाको फलानु समूह उपसमूहको मान्छे रहेछ भनेर। यतिकै याद हुन्छ, ठिक छ हो। अब यहाँ चाहिँ हामीले छुटाउनु भएन, के छुटाउनु भएन भने निजामती सेवा नेपालमा निजामती सेवा ऐन 2049 चाहिँ दफा 3 ले चाहिँ 10वटा सेवा छन् भन्यो। यसका अतिरिक्त चाहिँ दुईटा सेवा छन् फेरि। स्वास्थ्य सेवा ऐन पनि छ 2053 र सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 छ। तिनले पनि तिनका सेवा पनि छन्। त्यहाँ हाम्रो विज्ञापन हुने बेला स्वास्थ्यको सेवाको पनि विज्ञापन भएको हुन्छ, सङ्घीय संसद सेवाको पनि त्यहाँ चाहिँ विज्ञापन हुन्छ। यी दुईटा चाहिँ यो निजामती सेवा ऐन तथा नियमावली होइन, त्यसका अतिरिक्त अन्य कानुनहरू छन्, त्यसले गाइड चाहिँ गरेको छ। यी दुईटा सेवा पनि निजामती सेवाभित्र पर्दो रहेछ। ऐनले भनेका सेवाहरू 10वटा, त्यसका अतिरिक्त स्वास्थ्य सेवा र संसद सेवा। छोटकरीमा सम्झने अब दुईटा कुरा, स्वास्थ्य सेवा र संसद सेवा पनि निजामती सेवाभित्र पर्छन् भनेर लेख्नु पर्यो यो कुरा चाहिँ। अनि यो नेपालको निजामती सेवाका बारेमा संविधानमा कहाँ चर्चा गरेको छ भन्दा 285 मा नेपाल सरकारले सङ्घीय निजामती सेवा दुईटा कुरा गरेको छ है। यहाँ एकछिन ध्यान दिने, 285 राम्रोसँग हेर्ने। त्यहाँ चाहिँ के भनेको छ भने संविधानको धारा 285 मा सङ्घीय निजामती, नेपाल सरकारले सङ्घीय निजामती सेवा गठन गर्न सक्नेछ। सँगसँगै प्रदेश र स्थानीय सरकारले पनि आफ्ना प्रदेश र स्थानीय सेवाहरू गठन गर्न सक्नेछन् भनेर त्यहाँ चाहिँ निजामती सेवा भनेको छैन है। संविधानले चाहिँ सङ्घीयलाई निजामती सेवा भनेको छ, प्रदेश र स्थानीय तहलाई चाहिँ संविधानले चाहिँ चिनेको छैन, निजामती सेवा चाहिँ भनेको छैन। आवश्यकता अनुसार उनीहरूले आफ्ना सेवाहरू, समूहहरू, सेवाहरू गठन गर्न सक्नेछन् भनेको छ। अब यति 10वटा कुरा सम्झिनु पर्यो। निजामती सेवाको गठन भनेर आयो भने ती 10वटा सेवा सम्झने, यसका अतिरिक्त स्वास्थ्य सेवा र संसद सेवालाई पनि बुझिन्छ। यति लेख्ने, योभन्दा धेरै लामो सकिँदैन, यो भित्र जानु परेन। अब यसलाई सरसर्ती हेर्ने, त्यही भएर अब एकपटक ऐन तथा नियमावली मजाले हेर्ने, सर पढ्ने, यो पढ्यो भने बुझिहालिन्छ, केही पनि छैन। यो पदपूर्ति गर्ने प्रक्रिया के हो त? यो महत्त्वपूर्णै छ। प्रक्रिया र तरिकाहरू के हुन्, यो पदपूर्ति कसरी हुन्छ? अब हामी तयारी गर्दैछौँ, विज्ञापन आउँछ होइन, त्यो विज्ञापन कसरी आउँदो रहेछ त्यही कुरालाई यहाँ चर्चा गर भन्न खोजेको अहिले। पदपूर्ति गर्ने प्रक्रिया भनेको नयाँ ओएनएम गरेर नयाँ दरबन्दी सिर्जना हुन्छ कि त कि भने रिक्त दरबन्दीमा विज्ञापन हुन्छ। दुईटा कुरा हुँदो रहेछन्। जहिले पनि सरकारी सेवा, निजामती सेवाभित्रका कहिलेकाहीँ कर्मचारीको अपुग हुँदा त सरकारले दरबन्दीको सिर्जना गर्छ, त्यसको फेरि छुट्टै तरिका छ। कहिलेकाहीँ अब रिक्त भएको हुन्छ, मान्छे अवकाश लिएको होला अथवा राजीनामा दिएर छोडेको होला होइन, त्यस्तो अवस्थामा पनि पद रिक्त हुन्छ। हो त्यो रिक्त पद चाहिँ विज्ञापन हुन्छ। पहिलो काम चाहिँ पद कहाँ कहाँ खाली छ भन्ने कुरा लोकसेवालाई थाहा हुँदैन। फेरि लोकसेवाले त परीक्षा सञ्चालन गर्ने, विज्ञापन गर्ने र नतिजा प्रकाशन गर्ने, सिफारिस गर्ने काम मात्रै हो। यो निजामती सेवाको सञ्चालन व्यवस्थापन गर्ने काम कसको हो भन्दा सरकारको हो।
कार्यपालिकाको हो। अब त्यो कार्यपालिका अन्तर्गतका कार्यालयहरूमा दरबन्दी कति छ, रिक्तता कति छ, आवश्यकता कति छ, यी कुरालाई आधार मानेर विज्ञापन प्रकाशन हुन्छ। त्यसका लागि के गर्नु पर्यो भन्दा लोकसेवाका लागि माग, पदपूर्तिको माग गर्ने पहिलो काम, एउटा काम चाहिँ के गर्दो रहेछौँ भने हामीले पदपूर्तिका लागि माग गर्ने, त्यो लोकसेवाका लागि माग गर्छौँ हामी, होइन? के के गर्दो रहेछौँ भन्दा ऐन र यहाँ चाहिँ ऐनले र के भन्यो भने पद रिक्त भएको एक महिनाभित्र सम्बन्धित निकायले लोकसेवा आयोग र सामान्य प्रशासन मन्त्रालयलाई जानकारी दिँदो रहेछ। पद रिक्त भएकोमा त्यो रिक्त पदको विवरण प्रत्येक वर्षको श्रावण महिनाभित्र प्रकाशन गर्ने व्यवस्था चाहिँ प्रकाशन गर्ने व्यवस्था चाहिँ गर्दो रहेछ। त्यस्तै नयाँ वा रिक्त पदको जानकारी 7 दिनभित्र मन्त्रालयलाई दिनुपर्छ। कसले भन्दा सम्बन्धित कार्यालयले। मन्त्रालयले फेरि सामान्य प्रशासन, किन सामान्य प्रशासनलाई भनेका छौँ भने निजामती सेवा ऐन तथा नियमावलीले नेपालको निजामती कर्मचारीहरूको केन्द्रीय निकायका रूपमा, केन्द्रीय प्रशासनिक संरचना भनौँ, प्रशासनिक निकाय तालुक कार्यालयका रूपमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयलाई चिन्दछ, त्यसलाई भनेको छ। त्यसकारण अन्तिममा फेरि कहाँ जाँदो रहेछ भन्दा सामान्य प्रशासन मन्त्रालयसँग जाँदो रहेछ। अनि कुनै कार्यालयले त्यसै कर्मचारी माग गरेको हो कि आउँछ है, यो आउँछ कि अथवा त्यो मिलेको छ कि छैन भनेर सामान्य प्रशासन मन्त्रालयले यहाँ फेरि के गर्छ त भन्दा आफ्नो अभिलेखसँग भिडाउँछ। यो अभिलेख कहाँ छ त भन्दा फेरि सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको फेरि हाम्रो राष्ट्रिय किताबखाना निजामती भन्ने छ। तपाईँहरू भोलि बिहान जागिर खानुभयो भने सबैले एउटा सिटोल फारम भर्नुपर्छ। नेपालका निजामती कर्मचारीको सबैको रेकर्ड चाहिँ राष्ट्रिय किताबखाना निजामतीले राखेको छ। अनि त्योसँग भिडाउँछ, ठिक छ कि छैन, दरबन्दी अनुसार मागेको हो कि होइन भनेर। फेरि त्यहाँ जबरजस्ती दरबन्दी नभएकोमा माग गर्ने अथवा दरबन्दी रिक्त हुँदा हुँदै पनि माग नगर्नेलाई फेरि विभागीय कारबाही हुन्छ, त्यो छुट्टै कुरा हो। यहाँ चाहिँ पदपूर्ति गर्ने प्रक्रिया के हो मात्रै हामीले बुझ्दैछौँ। त्यसकारण त्यसले भिडाउँछ र त्यो भिडेपछि अनि लोकसेवा आयोगलाई पठाउँछ। यो सामान्य हो। यसका अतिरिक्त फेरि आफ्ना विभागले छुट्टै सिधै आफ्नो लोकसेवालाई आफ्नो कार्यालयभित्रको रिक्त दरबन्दीको माग लेखी पनि पठाउन सक्छन्। त्यो फेरि राजपत्र अनाङ्कित, राजपत्राङ्कितको व्यवस्था छुट्टै छ। पहिलो काम चाहिँ अब हामीले के बुझ्नु पर्यो भने पहिला सुरुमा चाहिँ पदपूर्तिका लागि माग गर्ने व्यवस्था हुँदो रहेछ। कसले गर्दछ भन्दा यो सरकारले गर्छ, कार्यपालिकाले गर्छ। कसँग? अब कार्यपालिकाभित्रका आफ्ना निकायहरूले, आफ्ना कार्यालयहरूले आफ्ना माथिका कार्यालयलाई भन्छन्, त्यो कुरा रहेछ। ल है, मलाई चाहिँ यहाँ यस्तो दरबन्दी चाहिएको छ, कर्मचारी छैनन्, पठाइदिनु पर्यो भनेर आफ्नो तालुक कार्यालयलाई गर्छ र तालुक कार्यालयले लोकसेवालाई पठाउँछ। एउटा काम रहेछ, पहिलो काम। दोस्रो काम पदपूर्तिको पदसङ्ख्याको निर्धारण गर्ने काम गर्दो रहेछ, प्रतिशत निर्धारण गर्छ। अब कसले? लोकसेवा आयोगले। यो काम चाहिँ यहाँ पदपूर्तिका लागि देशभरिबाट कलेक्सन भयो। अब सुब्बाको मानौ अब यसको 24 गते विज्ञापन हुँदैछ भने अब त्यो सबै त्यहाँ रेकर्ड गइसकेपछि त्यसले प्रतिशत निर्धारण गर्छ। त्यो प्रतिशत निर्धारण भनेको अब खुला र बढुवाको प्रतिशत निर्धारण, दुईटा प्रक्रिया छन् हाम्रा, हैन? एउटा खुला प्रतियोगिताद्वारा हुन्छ अनि अर्को चाहिँ बढुवाबाट हुन्छ। फेरि खुलाबाट पनि फेरि अरू त छन् त, खुला पनि फेरि खुला र समावेशीको कुरा आउँछ। बढुवामा पनि आन्तरिक प्रतियोगिता, यो पनि आन्तरिक प्रतियोगिता बढुवाको तरिका हो है। आन्तरिक प्रतियोगिता, कार्य सम्पादन मूल्याङ्कन, कार्यक्षमताको मूल्याङ्कन, तिनवटा आधारहरू छन्। के गर्छ भन्दा विवरण, समग्र विवरण आउँछ। त्यो विवरण आएपछि अब खुला र बढुवाको प्रतिशत निर्धारण गर्छ भन्न खोजेको रहेछ। त्यो चाहिँ कहाँ छ त भन्दा फेरि त्यो ऐनले भनेको छ त्यो कुरा। अब के भयो त भन्दा खुला र समावेशी र बढुवा तथा आन्तरिक प्रतियोगिताका लागि विज्ञापन। अब प्रतिशत कहाँ कहाँ कति कति चाहिएको छ, नियुक्ति सम्बन्धी कानुन व्यवस्थामा आउँछौँ है। पहिला हामी यो प्रक्रिया के हो त्यो चाहिँ बुझेपछि सजिलो हुन्छ है। यो खुला र समावेशी एउटा तरिका रहेछ। अर्को बढुवा तथा आन्तरिक प्रतियोगिताका लागि अब के गर्छ भन्दा विज्ञापन, जहिले पनि तपाईँहरूले विज्ञापन प्रकाशन गर्दा सङ्ख्या चाहिँ कति माग भयो त्यो मात्रै हेर्छौँ, एकपल्ट सर हेर्ने माथिदेखि।
त्यहाँ चाहिँ बढुवाको पनि विज्ञापन भएको हुन्छ, आन्तरिक प्रतियोगिताको पनि विज्ञापन भएको हुन्छ र खुलाको विज्ञापन भएको हुन्छ। त्यो खुलाभित्र चाहिँ दुईटा आधार छन्, खुला र समावेशी, हैन। यो विज्ञापन कसले गर्दो रहेछ भन्दा यो लोकसेवाको काम गर्ने रहेछ। त्यसपछि अब के गर्ने त? पदपूर्तिका लागि सिफारिस गर्ने। यहाँ चाहिँ अब प्रतियोगिताका लागि विज्ञापन प्रकाशन गर्ने, अब यहाँ अरू कुरा मैले लेखिनँ, यहाँ के अब परीक्षा सञ्चालन गर्ने अनि त्यसको नतिजा प्रकाशन गर्ने सम्म यहीँभित्र पर्ने भयो। त्यसपछि पदपूर्तिका लागि सिफारिस गर्ने। अब चाहिँ नतिजा प्रकाशन भयो, नतिजा प्रकाशन भइसकेपछि अब सिफारिस गरिदिइसक्यो। के के भयो भन्दा नतिजा प्रकाशन गर्यो अनि पदपूर्ति माग भई आएका निकायमा नियुक्तिका लागि सिफारिस गर्यो। कहाँ कहाँ कुन कुन कार्यालयले मागेका थिए, कुन कुन मन्त्रालयले मागेका थिए, त्यसमा लेखी पठाउँछ लोकसेवा आयोग। लोकसेवा आयोगले नियुक्ति दिने होइन, लोकसेवा आयोग चाहिँ सिफारिस मात्रै गर्ने निकाय रहेछ। सिफारिस गर्छ लोकसेवा आयोगले र सिफारिस भएका उम्मेदवारलाई नियुक्ति तथा पदस्थापन गर्ने काम चाहिँ सम्बन्धित निकायको चाहिँ कार्यालयको हो। अब चाहिँ म नियुक्ति दिन्न भन्न चाहिँ पाइँदैन। यो कानुन बमोजिम चारवटा कुरा रहेछ, यसलाई एकदमै सर्टकटमा बुझ्नु पर्यो। के के? पदपूर्ति माग गर्ने एउटा कुरा हैन, अर्को चाहिँ त्यसको पदपूर्तिको जुन सङ्ख्या छ त्यसको प्रतिशत निर्धारण गर्ने, अर्को पदपूर्तिका लागि सिफारिस गर्ने र अन्तिममा सिफारिस भएका उम्मेदवारलाई नियुक्ति तथा पदस्थापन गर्ने, नियुक्ति दिने र कुन कार्यालय हो काम तोक्ने कार्यलाई चाहिँ हामी पदस्थापन भन्छौँ। यो चारवटा कुरा भयो भने निजामती सेवामा चाहिँ पदपूर्ति चाहिँ हुँदो रहेछ। अर्थात् निजामती सेवाको पदपूर्ति भनेको निजामती सेवा हैन का लागि आवश्यक कर्मचारीको मागदेखि त्यसलाई सिफारिसबाट नियुक्ति तथा पदस्थापन गर्ने समयको कार्यलाई हामीले पदपूर्ति गर्ने प्रक्रिया भन्दो रहेछौँ। केबाट? माग गर्नेदेखि नियुक्ति तथा पदस्थापन गर्ने समयको जुन समग्र काम छ त्यो चाहिँ पदपूर्ति गर्ने प्रक्रिया चाहिँ रहेछ। कार्यविधि के हो त? अब यो कार्यविधि चाहिँ के हो भन्न खोजेको रहेछ। यो आउँछ है, यो पिडिएफ आउँछ, कारण यसले यसो सुन्ने, केही त्यहाँ कन्फ्युजन भएको कुरा चाहिँ डिस्कस गर्नु पर्यो। यो चारवटा कुरालाई सम्झ्यौँ भने पदपूर्ति गर्ने, त्यहाँ ऐन र नियमावली पढ्यौँ भने एकदमै गन्जाको छ, धेरै व्याख्या गरेको छ, त्यति धेरै चाहिँ सबै कुरा चाहिँ अप्ठ्यारो होला हैन। त्यसपछि पदपूर्ति गर्ने प्रक्रियापछि पदपूर्तिका तरिका पनि भनेको छ होला हैन, यहाँ छुटेछ। पदपूर्तिका तरिकाहरू चाहिँ दुईटा हुन्छन् तरिका। एउटा आन्तरिक पदपूर्तिको प्रकार हुन्छ, त्यो तरिका भनेको प्रकार भनेको है, पदपूर्तिका तरिका वा प्रकार भनेको छ। यहाँ चाहिँ के भन्यो भने म भन्छु हैन, पदपूर्ति गर्ने तरिका र प्रक्रिया, यो हामीले प्रक्रियाको कुरा गर्यौँ। तरिका चाहिँ के हो त? तरिका चाहिँ यहाँ छुट्याएर तरिका चाहिँ के हो त भने दुईटा तरिकाले हामीले त्यो पदपूर्ति गर्छौँ। के गर्छौँ भन्दा एउटा आन्तरिक प्रकार भयो आन्तरिक, अर्को चाहिँ बाह्य हुने भयो। आन्तरिकभित्र के के भन्दा तिनवटा कुरा पर्दो रहेछन् पदपूर्ति गर्ने तरिकामा चाहिँ। आन्तरिक एउटा प्रकार हुन्छ, अर्को बाह्य प्रकार हुन्छ। बाह्यलाई हामीले खुला प्रतियोगिता पनि भन्छौँ, आन्तरिकलाई चाहिँ आन्तरिक प्रतियोगिता वा बढुवा भन्छौँ। समग्रमा हामी त्यो बढुवा भन्छौँ। दुईटा तरिका हुँदो रहेछन्, एउटा खुला विज्ञापनबाट आउने, अर्को बढुवाबाट आउने। आन्तरिक प्रतियोगिता भनेको पनि त्यही बढुवा नै हो है फेरि, किनकि त्यहाँ चाहिँ सेवामा रहेका कर्मचारीलाई मात्रै प्रतिस्पर्धा गर्ने वातावरण हुन्छ, अरूलाई दिइँदैन। त्यसकारण दुईटा तरिका सम्झने, एउटा आन्तरिक अर्को बाह्य। आन्तरिक भन्ने बित्तिकै के? बढुवालाई सम्झने दिमागमा एउटा शब्द।
बाह्य भन्ने बित्तिकै के सम्झने? खुला भन्ने। अब त्यसभित्र के के हुन्छ त भन्दा आन्तरिक प्रतियोगितामा एउटा आन्तरिक प्रतियोगिता हुन्छ, अर्को चाहिँ कार्य सम्पादनको मूल्याङ्कन हुन्छ, अर्को ज्येष्ठता हुन सक्छ। यी तीनटा कुरा चाहिँ छन्, तीनटा आधार हुँदो रहेछन् भने। अनि त्यसपछि चाहिँ अर्को बाह्य भन्ने बित्तिकै खुला प्रतियोगिता रहेछ। त्यो खुला प्रतियोगितालाई चाहिँ फेरि हामीले समावेशी भनेका छौँ होइन। समावेशिताका आधार, समावेशी त फेरि आन्तरिक प्रतियोगितामा पनि हुन्छ, खुला प्रतियोगितामा नहुने होइन।